नमस्कार, रेडियो कार्यक्रम कोरोना सन्देशको चौथो अङ्कमा स्वागत छ। म सावित्री गिरी। रेडियो कार्यक्रम कोरोना सन्देश बाँकेको राप्तीसोनारी गाउँपालिकाको आर्थिक सहयोग तथा छिनछिन खबर पब्लिकेसन प्रणालीको समन्वयमा रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज नेपालगञ्ज बाँके र रेडियो भोर भवानी एफएम 98.8 मेगाहर्ज राप्तीसोनारी अगैया बाँकेबाट प्रत्येक आइतबार, बुधबार र शुक्रबार हप्तामा 3 दिन बेलुका 5:10 प्रसारण हुन्छ।
नमस्कार, म लाहुराम थारु, अध्यक्ष राप्तीसोनारी गाउँपालिका बाँके। म हाम्रा गाउँपालिका वासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले देश कोरोना भाइरसको महामारीमा गुज्रिएकाले सबैले सचेतना अपनाउनुहोला। आफू बाँचौँ र अरूलाई पनि बचाउँ। मास्क, पन्जा, सेनिटाइजर प्रयोग गरौँ, कोरोना भगाउँ। तपाईँको दुःखमा सधैँ गाउँपालिकाले गर्छ सहयोग। आउनुहोस्, स्वास्थ्यको मापदण्ड अपनाई दिनुहोस् हामीलाई साथ। यो सन्देश पालना गर्नेलाई सम्पूर्णलाई धन्यवाद, नगर्नेलाई पनि गर्न हुन अनुरोध छ।
अब लागौं कार्यक्रमको मुख्य विषयवस्तुतर्फ। कोरोना भाइरस नियन्त्रणका लागि बाँकेको राप्तीसोनारी गाउँपालिकाका 9वटै वडाहरूले सावधानीपूर्वक काम गरेका छन्। स्थानीय तह र स्वास्थ्यसँग सरोकार राख्ने सम्पूर्ण निकायबाट भएको प्रयासपछि नागरिकहरू पनि सचेत बनेका छन्। कार्यक्रमको सुरुमा सुनौ बाँकेको राप्तीसोनारी गाउँपालिकाका विभिन्न क्षेत्रका नागरिकहरूले कोरोनाबाट बच्नका लागि कसरी सावधानी अपनाइरहेका छन् भन्ने विषयमा नागरिकहरूको भनाई।
मेरो नाम प्रदीप कुमार रजक हो। घर मेरो राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 4 बैजब। एक आपसमा दूरी जो हुनुपर्ने त्यो गरिरहेछौँ र घरमा पनि जाँदाखेरि नुहाएर र के भन्छन् कपडा लगाएका कपडाहरू बाहिर राखेर भित्र सेनिटाइजर गरेर मात्र भित्र घरभित्र जान्छौँ।
घनसिंह डाँगी, राप्तीसोनारी 5 गोर्दै नै पर्छ। अरू घरको परिवारहरू यताउता जाँदाखेरि पनि त्यही मुख छापेर हिँड्ने हो। त्यस्तो प्रायः जस्तो बाहिर त गइन्न, गाउँघरकै काम हो।
मेरो नाम सूर्यलाल ओली हो। राप्तीसोनारी वार्ड नम्बर 5 गोर्दै। भिडभाडमा नजाने, मास्क लगाएर गए पनि मास्क लगाएर जाने गरेका छौँ र कतैबाट बाहिरबाट घर जानु पर्यो भने साबुन पानीले राम्रै हात धोएर मात्रै जान्छौँ। अनि खाना खानुभन्दा अगाडि नै साबुन पानीले हात धुन्छौँ अनि पानी नभएको ठाउँमा सेनिटाइजर युज गर्छौँ। हामी सबैले एकै किसिमको सचेतता अप्नाएका छौँ। सबैले अब आफ्नै मान्छे भए पनि मास्क लगाएर कुरा गर्ने अनि सामाजिक दूरी कायम गर्ने, भिडभाडमा नजाने, धेरै भिडभाड नगर्ने, घर परिवारमै घर सकेसम्म घरमै बस्ने गरेका छौँ। केही काम विशेषले जानु पर्यो भने पनि सावधानी अप्नाएर जाने गरेका छौँ।
मेरो नाम नरहरि भण्डारी हो। राप्तीसोनारी गाउँपालिका वडा नम्बर 4 मा बस्छु म। हातमा सेनिटाइजरहरू प्रयोग गर्ने, त्यसपछि मुखमा मास्कहरू लगाउने, भिडभाडमा नजाने, यसरी अब हामीले यसलाई गरिरहेका छौँ। बिचमा केही साना समस्या रुघाखोकी जस्तो समस्या देखियो, तर अब आयुर्वेदिक औषधि नै खाइयो। अनि तपाईँको पानीको तातो पानीहरू खाने, अनि त्यसमा टिमुर मरिचहरू हालेर खाने, बेसारहरू खाने, यसले गर्दा नै तपाईँको रुघाखोकी निको भयो। अहिले त्यस्तो समस्या केही पनि छैन।
मेरो नाम हेमेन्द्र गिरी, राप्तीसोनारी गाउँपालिका वार्ड नम्बर 5, यही टडुवा टोल घर। साबुन पानीले हात धुने, मास्क लगाउने, अति आवश्यक पऱ्यो भने घर बाहिर निस्किने, नत्र ननिस्किने गरेको छ। अरू सेनिटाइजरहरू प्रयोग गरेको छ, अरूलाई पनि गर्न सल्लाह दिएको छु, त्यही गरेको छौँ।
मेरो नाम टोपेन्द्र खड्का, राप्तीसोनारी 5 टडुवा। स्वास्थ्य मापदण्डहरू अप्नाएर बसिरहेको छौँ। अब बिचमा अलिकति अब ज्वरो आएको थियो, अलिकति बिरामी भएको थियो, अनि अझै छुट्टै कोठामा सुत्ने गरिरहेको छु रुममा। घर फ्यामिलीसँग पनि म त्यति घुलमिल भएको छैन। यसबाट अलिकति बच्न सक्यो भने चाहिँ सजिलै बच्न पनि सकिँदो रहेछ। यसलाई अलिकति लापरवाही गऱ्यो भने यसैबाट पनि अब यही रोगभन्दा पनि अब विभिन्न रोगहरूबाट ग्रसित भएकाहरूलाई यसले चाहिँ एउटा मृत्युको मुखमा पुर्याउन सहयोग गर्दो रहेछ भन्ने लाग्छ।
मेरो नाम चाहिँ रेखबहादुर खड्का, मेरो घर चाहिँ यहीँ राप्तीसोनारी 5 बन्जरिया टोलमा पर्छ यतातिर। अब सबैभन्दा पहिला त अब सामाजिक दूरी कायम गर्ने, घरमा अनिवार्य रूपले जुनै चिज छोए पनि साबुन पानीले अनिवार्य हात धोइरहेका छौँ। अनि मास्क, खाना खाने बेला पनि अलिकति दूरी टाढा गरेर खाना अलग अलग किसिमले खाइरहेका छौँ। त्यसपछि 24 घन्टा मास्क, सुत्ने पनि अहिले कार्यक्रम अलिकति जो हुन्छ नि सानो नानी बाबु बच्चा बच्ची अब तिनीहरूको सुताइ पनि अलिकति फरक फरक छ, अहिले अलग अलग बेडमा सबै सुतेर त्यसरी चाहिँ नि अहिले कोरोनालाई जित्ने एउटा प्रयास गरिरहेका छौँ भन्नु पर्यो।
शेखर राउत, बिनौना। अहिलेसम्म WHOले र सरकारले अथवा स्थानीय लेभलका स्वास्थ्यकर्मीले जुन जुन कुरा अपनाउनु भन्नुभएको छ त्यही कुरा नै अहिलेसम्म अपनाएको कुरा हो। सामाजिक दूरी कायम गर्ने, घरमा छिर्दाखेरि साबुन पानीले हात धोएर जाने, अनि सेनिटाइजरको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने नै मुख्य कुरा हो।
नमस्कार, म लाहुराम थारु, अध्यक्ष राप्तीसोनारी गाउँपालिका बाँके। म हाम्रा गाउँपालिका वासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले देश कोरोना भाइरसको महामारीमा गुज्रिएकाले सबैले सचेतना अपनाउनुहोला। आफू बाँचौँ र अरूलाई पनि बचाउँ। मास्क, पन्जा, सेनिटाइजर प्रयोग गरौँ, कोरोना भगाउँ। तपाईँको दुःखमा सधैँ गाउँपालिकाले गर्छ सहयोग। आउनुहोस्, स्वास्थ्यको मापदण्ड अपनाई दिनुहोस् हामीलाई साथ। यो सन्देश पालना गर्नेलाई सम्पूर्णलाई धन्यवाद, नगर्नेलाई पनि गर्न हुन अनुरोध छ।
नागरिकहरूले सचेत बनेर स्वास्थ्य सावधानी अपनाएको अवस्थामा स्थानीय तहलाई काम गर्न सजिलो हुन्छ। यो प्रयासले कोरोना नियन्त्रणमा पनि सहयोग पुग्छ। अहिलेको प्रयास भनेको नै कोरोना नियन्त्रण कसरी गर्ने अनि कसरी बाँच्ने र बचाउने भन्ने नै हो। अब सुनौ कोरोना नियन्त्रणका लागि बाँकेको राप्तीसोनारी गाउँपालिका वडा नम्बर 5 ले खेलेको भूमिकाका विषयमा वडाध्यक्ष झगरु थारूसँग गरिएको कुराकानी।
अब अहिले हामी यो अहिले दोस्रो जुन कोरोनाको जो लहर आयो, यसमा हामीले एउटा सर्वदलीय मिटिङ राखेर हामीले एउटा पहिलो कुरा त हामीले यो पसलहरूमा भिडभाड नगर्ने उसको चाहिँ हामीले क्राइटेरिया बनाएको छौँ। मतलब बिहान खोल्ने 8 बजेसम्म, त्यसपछि चाहिँ तपाईँको बन्द गर्ने पसलमा भिडभाड नगर्ने, उसबाट अटोहरूमा जिङ्गल बजाउने, जनसमुदायहरूलाई मतलब जानकारीको लागि मतलब एकदमै सामाजिक दूरी कायम राख्ने, मास्क अनिवार्य लगाउने, अति आवश्यक भए मात्रै घरबाट निकल्ने, नत्र घरैमा बसेर मतलब बस्ने भन्ने कुरा हामीले उहाँहरूलाई जानकारी गरायौँ। र अहिले तपाईँको यो गाउँपालिकामा हाम्रो चाहिँ गाउँ बोर्ड कमिटीको मिटिङ र चाहिँ विपद व्यवस्थापन समितिको मिटिङ भयो र त्यसपछि हामीले आइसोलेसन 3 ठाउँ राख्ने भन्ने निर्णय गर्यौँ। 3, 4, 5 को लागि साईपुरमा, 1, 2, 3, 1, 2, 9 र 8 को कचनापुर 2 नम्बर 12 छात्रावासमा राख्यौँ र 6, 7 को शहीद हाउस जुन छ त्यसमा चाहिँ निर्माण गर्न लगायौँ। र अहिले तपाईँको जहाँ जान्छौँ त्यहीँ हामीले जानकारी गर्छौँ कि मतलब अहिले एकदम भयावह स्थिति छ।
यसरी चाहिँ जनताकै घर दैलोमा पुगेर स्वास्थ्य सेवा दिइराख्नु भएको छ होइन, नागरिकहरूलाई सहजता अपनाइराख्नु भएको छ होइन।
हजुर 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 हजुर।
यसको लागि केही कोषहरू पनि बनाउनु भएको छ?
अब कोष त अहिले मसँग विपदको पैसा थियो, अहिले मैले आफ्नो विपदको कोष चाहिँ परिचालन गरेको अवस्था छैन। मैले गाउँपालिकाबाट अहिले चाहिँ तपाईँको जति आवश्यक स्वास्थ्य सामग्रीहरू जुन छन् त्यो चाहिँ तपाईँको स्वास्थ्यमा पठाउँछ र तपाईँको जो पोजिटिभ हुन्छ उसलाई चाहिँ 10वटा मास्क र चाहिँ तपाईँको यो किट बक्स दिने चाहिँ छ, अहिले चाहिँ कार्यक्रम छ। र अहिले ठिक्कै पोजिटिभ भएका केसहरू जुन के भन्छन् तपाईँको आइसोलेसनमा हुनुहुन्छ उहाँहरू 2-3 जना होइन, 1-2 जना चाहिँ घरैमा बस्नु भएको छ। उहाँहरूले चाहिँ त्यो स्वास्थ्यमा राम्रै छ अहिले, त्यस्तो एकदमै नकारात्मक छैन। अब अहिलेसम्म हामीले त्यही नै जानकारी गरिरहेको छ।
पोहोर साल पनि महामारी आयो, यो साल पनि महामारी भयो होइन।
हजुर हजुर।
बिचको केही समय त चलिरहेको थियो तर त्यो समयमा त्यति असर देखेन। यो पोहोर साल र अहिलेमा चाहिँ तपाईँहरूलाई व्यवस्थापनमा कस्तो खालको समस्याहरू आयो?
अब यस्तो भयो, पोहोर साल नयाँ नयाँ यो रोग आयो भन्ने चाहिँ एकदमै तहल्का मच्यो राष्ट्रिय अन्तर्राष्ट्रिय सबै ठाउँ, र त्यस बेला हामीले एकदमै सजगको रूपमा चाहिँ हामीले यसको व्यवस्थापन गऱ्यौँ। र हामीले म त कमसेकम तपाईँको के नभने सायद 15-16 लाख रुपियाँ मेरो वाराको बजेट चाहिँ मैले काटेर गाउँपालिकाको विपदको खातामा पठाएँ। गत साल हामीले क्वारेन्टाइनको व्यवस्था एकदमै छिटोभन्दा छिटो तयार गरेर हामीले वैदेशिक रोजगारबाट आउने, जस्तै हाम्रो यो बार्डर भनौँ न भारतबाट त्यहाँबाट आउने दाजुभाइहरूलाई हामीले चाहिँ समयमै रुपैडिहासम्म गएर एउटा गाडीको व्यवस्थापन गरी मतलब हाम्रै मतलब गाउँपालिकाको कोषबाट होइन गाडीमा लिएर आउने र चाहिँ उहाँहरूलाई ल्याएर तुरुन्तै क्वारेन्टाइनमा राख्ने र 14 दिनसम्म हामीले क्वारेन्टाइनमा राख्ने गर्थ्यौँ। गत साल व्यवस्थापन एकदमै राम्रो थियो, तर पोहोर साल क्वारेन्टाइनको मात्रै कुरा थियो। अब आइसोलेसन भेन्टिलेसन अहिले त मान्छे नै मर्न लाग्यो होइन, त्यस कारण चाहिँ अहिले आज गत साल जस्तो एकदमै मान्छे डराउन त डराइरहेको अवस्था छैन, तर अहिले तपाईँको मान्छे जुन दुई तिनवटा मान्छेहरू जस्तै राम्रो राम्रो मान्छे तपाईँको भर्खरै यहाँ एउटा मिल व्यवसायी चाहिँ काठ व्यवसायीको विष्णु थारू जो बित्नु हो नि, तबदेखि मान्छेहरू यहाँ अलिकता जे होस् डर पनि मानिरहेछन् र अलि सचेत पनि भइरहेको अवस्था छ अहिले। अब वारा चाहिँ तपाईँको जस्तै अब हाम्रो यहाँ तत्कालीन यदि अक्सिजनको जरुरत परिगयो होइन हाम्रो यहाँका समुदायहरूलाई भने अहिले हामीले ठ्याक्कै एउटा सामुदायिकको सहयोग र केही भाइहरूले चाहिँ वैदेशिक रोजगारमा अलिक टाढा टाढा गएका भाइहरूले पनि हामीले केही पनि आर्थिक केही हल्का सहयोग गर्छौँ।
कोरोनाबाट बच्नको लागि तपाईँ आफूले व्यक्तिगत रूपमा कस्तो सावधानी अपनाइरहनु भएको छ?
अब हामी त एउटा सार्वजनिक मान्छे भइसकेपछि होइन, अब आफ्नो जीवनको लागि त सबलाई डर हुन्छ, तर भए पनि अब हामी त तपाईँको कहीँबाट फोन आयो भने हामी जानै पर्ने हुन्छ र जान्छौँ पनि होइन, उसलाई अब कसरी सहयोग गर्नुपर्छ भन्ने हुन्छ। अब म आफ्नो हकमा भन्नुहुन्छ भने अब म सरसफाइमा त म एकदमै ध्यान दिएको छु होइन, त्यो सरसफाइमा त कुनै कहीँ कतै हामीले कन्जुसाइ गरेका छैनौँ। तपाईँको अब सार्वजनिक मान्छे भए हुनाले अब राति बिराति होइन दिउँसो जतिखेर पनि अब जहाँ पनि जानुपर्ने अवस्था हुन्छ, त्यस कारण चाहिँ हामी जान्छौँ। धेरै डर मान्ने पनि कुरा छैन, किनकि म त एउटा कुरा मात्रै सोध्छु कि हामी मानव हो, मानव चाहिँ हामीले मर्ने प्राणी हो कि, त्यस कारण चाहिँ हामी धेरै मतलब त्योसँग डर त्रास मानेर चाहिँ हामीले त्यो त्यसरी चाहिँ भएको छैन। र म गइरहेको छु अहिले काममा, मतलब जहाँ जनसमुदायहरूले बोलाउनुहुन्छ, कसैलाई पीडा भयो कसैलाई केही समस्या भयो भने म आफै मास्क सास्क किनेर भए पनि, जस्तै कहीँ राज्यबाट नआएको अवस्थामा म व्यक्तिगत किनेरै भए पनि 10, 20, 50 वटा म लिएर मतलब उहाँहरूलाई छोड्न जान्छु।
आफ्नो गाउँ घर टोलका समुदायहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यो महामारीबाट बच्नको लागि?
अब मैले त यहाँ मेरा 5 नम्बरका वासीहरूलाई म यही भन्न चाहन्छु कि जुन राज्यले र स्वास्थ्यकर्मीले जुन बनाएको मापदण्ड छ, सामाजिक दूरी कायम राख्ने र एकदमै अब हामी किसानको छोरा, अब सबै चिज हाम्रो घरमा हुँदैन होइन, फेरि खाने लाउनेदेखि लिएर औषधि उपचारदेखि लिएर सबै कुरा त हामीसँग हुँदैन उपलब्ध। त एकदमै आवश्यक भयो भनेपछि तपाईँहरूले औषधि किन्न जाने, औषधि गर्न जाने, तरकारी किन्न जाने, चामल किन्न जाने, बिना कारण त्यतिकै जाने तपाईँहरूले बाहिर बाहिर नघुमिदिनुहोस् भनेर म एकदमै उहाँहरूसँग आग्रह गर्न चाहन्छु। र सायद मलाई लाग्छ यो 5 नम्बरभित्र अहिलेसम्म त्यस्तो भए एकदमै डरलाग्दो स्थिति त थिएन, तर अहिले यो बिचमा हल्का डरलाग्दो स्थिति आयो र जनसमुदायमा यही जानकारी गराउन चाहन्छु कि तपाईँहरूले एकदमै एकले अर्काको घरमा जाने काम नगर्नुहोस्। जस्तै घरमा कोही सङ्क्रमित जस्तो मतलब कोही हल्का शङ्का जस्तो छ भनेपछि मलाई जानकारी गर्नुहोस्, उसको व्यवस्थापन हामी गर्छौँ भनेर भन्दैछौँ। र चाहिँ नि सायद मलाई लाग्छ अहिलेसम्म मेरा 5 नम्बरका दाजुभाइहरूले पनि मानिराख्नु भएको छ र मैले यही आफ्ना 5 नम्बरवासीहरूलाई यही भन्न चाहन्छु।
नमस्कार, म लाहुराम थारू, अध्यक्ष राप्तीसोनारी गाउँपालिका बाँके। म हाम्रा गाउँपालिका वासीहरूलाई के अनुरोध गर्न चाहन्छु भने अहिले देश कोरोना भाइरसको महामारीमा गुज्रिएकाले सबैले सचेतना अपनाउनुहोला। आफू बाँचौँ र अरूलाई पनि बचाउँ। मास्क, पन्जा, सेनिटाइजर प्रयोग गरौँ, कोरोना भगाउँ। तपाईँको दुःखमा सधैँ गाउँपालिकाले गर्छ सहयोग। आउनुहोस्, स्वास्थ्यको मापदण्ड अपनाई दिनुहोस् हामीलाई साथ। यो सन्देश पालना गर्नेलाई सम्पूर्णलाई धन्यवाद, नगर्नेलाई पनि गर्न हुन अनुरोध छ।
बाँकेको राप्तीसोनारी गाउँपालिकाले नागरिकहरूलाई स्वास्थ्य उपचारमा सहज वातावरणका लागि जनचेतना जगाउने कामलाई प्राथमिकता दिँदै स्वास्थ्य उपचार सेवा प्रवाह गरेपछि नागरिकहरू लाभान्वित बनेका छन्। यसरी व्यवस्थापनको काम भएपछि नागरिकहरूको अब उपचार र औषधि अभावमा ज्यान जाने अवस्था छैन। राप्तीसोनारी गाउँपालिकाको पछिल्लो अवस्थाबारे बिनौना स्वास्थ्य चौकीका अयब प्रकाश पाण्डेको भनाइ सुनौ।
अब सेफ्टीका मापदण्डहरू अपनाउनु पर्यो हैन। अनि त्यसपछि सेनिटाइजरहरू, मास्कहरू, अनि त्यसपछि यो सामाजिक दूरीहरू कायम गर्ने चाहिँ गर्नु। पोहोर साल सुरुमा चाहिँ अब क्वारेन्टाइन व्यवस्थापनदेखि नै सुरु भएको थियो। अब जो सबै बाहिरबाट आउनुहुने र त्यस्तो शङ्कास्पद कोही छ भने क्वारेन्टाइनमा व्यवस्थापन गरिएको थियो। अहिले चाहिँ अब हजुरको चाहिँ अब त्यस्तो रिपोर्टहरू पोजिटिभ आयो भनेपछि सबै अब बिरामीहरू पनि घरमा आएर होम आइसोलेसनमा व्यवस्थापन गर्नु परेछ। अब सबै कतिजना पोजिटिभ भए, कतिजनाको अब स्वास्थ्य अवस्थामा समस्या छ, त्यो एकिन चाहिँ ठ्याक्कै डाटाहरू चाहिँ हेल्प पोस्टमा आइ नपुग्दाखेरि चाहिँ त्यो सेवा प्रवाहमा चाहिँ अलिकति समस्या भएको छ होइन। हामीलाई थाहा भएसम्म स्वयंसेविकाले वडाबाट आएको रिपोर्ट अनुसार चाहिँ हामीले चाहिँ अब घरमा गएर होम आइसोलेसनमा बसेकाहरूलाई चाहिँ म्यानेजमेन्ट चाहिँ गरिरहेको।
साबुन पानीले नियमित कम्तीमा 20 सेकेन्डसम्म हात धुने अथवा अल्कोहल बेस्ड ह्यान्ड सेनिटाइजरको प्रयोग गर्ने। खोक्दा अथवा हाच्छिउँ गर्दा नाक मुख आफ्नो बाहुलाले अथवा टिसु पेपरले छोप्ने र प्रयोग गरेको टिसु पेपर बिर्को भएको ट्रासबिनमा फ्याँक्ने। विशेष गरी घर बाहिर रहँदा हात नधोई आँखा, नाक र मुख नछुने। श्वास प्रश्वास सम्बन्धित लक्षण देखा परेका व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने। यदि आफूमा खोकी, हाच्छिउँ र ज्वरोका लक्षणहरू देखा परेमा संक्रमण फैलिन नदिन अरू व्यक्तिहरूको सम्पर्कबाट टाढा रहने।
कोरोना भाइरसबाट बच्नको लागि बाँकेको राप्तीसोनारी गाउँपालिकाद्वारा जनहितमा जारी सन्देश। अध्यक्ष लाहुराम थारु र उपाध्यक्ष धनी कुमारी खत्री लगायत सम्पूर्ण सरोकारवाला निकायहरूको संयुक्त अनुरोध।
कोरोनाबाट बच्नलाई हो, ए बच्नलाई हो, यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले।
हवस् त, अब भने हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। आजलाई यो कार्यक्रम यति नै। कार्यक्रम सुनिसकेपछि तपाईँका मनमा लागेका सल्लाह, सुझाव वा प्रतिक्रिया दिन नबिर्सनुहोला। पत्राचारका लागि हाम्रो ठेगाना हो कार्यक्रम कोरोना सन्देश, रेडियो कृष्णसार एफएम 94 मेगाहर्ज नेपालगञ्ज बाँके र रेडियो भुवर भवानी एफएम 98.8 मेगाहर्ज राप्तीसोनारी अगैया बाँके। हाम्रो टेलिफोन नम्बर रहेको छ 9844815981। टेलिफोन नम्बर फेरि एकपटक 9844815981। हामी फेरि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रम उत्पादन सहयोगी साथीहरूसँगै म सावित्री गिरी पनि बिदा हुन्छु। नमस्कार।
जहिले हात धुनु पर्यो ल है मास्क लाउनु पर्यो, जहिले हात धुनु पर्यो ल है मास्क लाउनु पर्यो, कोरोनाबाट बच्न घर बस्नु पर्यो, ल है मास्क लाउनु पर्यो, जहिले हात धुनु पर्यो, 1 मिटरको दूरी राखी बस्दिनु पर्यो, अब हात नमिलाऊ सबले नमस्कार गरौँ, अब हात नमिलाऊ सबले नमस्कार गरौँ, संसारबाटै कोरोनालाई उन्मूलन गरौँ। विदेशबाट भर्खरै आउनु भएमा आइसोलेसनमा बस्न नबिर्सिनु होला, यदि केही लक्षण देखा परेमा डाक्टरसँग परामर्श गर्नुहोला। लकडाउन पालना गरौँ, लकडाउन पालना गरौँ, आफूसँगै परिवारलाई सुरक्षित राखौँ, कोरोना